नेपालमा शिक्षा प्राप्त गर्नका निमित्त शिक्षालयहरू छैन, भएका शिक्षालयहरूमा पनि पढ्नका निमित्त दरबारीका छोराछोरीहरू भएर जन्मन पर्छ अवस्था छ। यसका विरुद्धमा कम्तीमा पनि हामीले एउटा सङ्गठित रूप चाहिँ निर्माण गर्नुपर्छ र मुलुकमा त्यो रूप अथवा त्यो समूह फर्केर नेपालमा यो व्यवस्थाका विरुद्धमा हामीले चेतना वृद्धि गर्नुपर्छ भनेर 1991मा त्यहाँ नेपाली छात्रा सङ्घ निर्माण गरेर सङ्गठित रूप सुरुवात भएको कुरा म यहाँलाई जोड्न चाहन्छु। त्यसको जगमा प्रत्यक्ष अप्रत्यक्ष छलफल भेला यस्तै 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 गर्दा गर्दै स्थापना भए पश्चात त्रिचन्द्र क्याम्पसमा पढ्ने एकजना विद्यार्थी, जसलाई तपाईँहरूले सुन्नुभएको छ तर देख्नुभएको छैन, शहीद गङ्गालाल श्रेष्ठ, जसले नेपाली जनताका छोराछोरीहरू नेपालमै पढ्न पाउनुपर्छ, पढ्न पाउने मात्र होइन, खोजेको पढ्न पाउनुपर्छ, त्यति मात्र होइन, राजनीतिक व्यवस्था परिवर्तनका निमित्त आवाजहरू बुलन्द गर्न पाउनुपर्छ, मानवाधिकारहरू हनन भइरहेका थिए, मानवाधिकार प्राप्त गर्न पाउनुपर्छ भनेर उहाँहरूले 1995 त्रिचन्द्र क्याम्पसमा उहाँहरूले बोल्नुभयो। उहाँहरूले बोल्ने कुराको समूहको अगुवाई गर्नुभयो र त्यो सहन नसकेर त्यति बेलाको पञ्चायतले 1997मा उहाँलाई गोली ठोकेर मार्यो। नेपालको विद्यार्थी आन्दोलनभित्रको इतिहासतिर फर्केर हेर्नुभयो भने हाम्रो इतिहास यसरी सुरु भएको छ। त्यसको जगमा टेकेर आज नेपालको विद्यार्थी आन्दोलनको नेता सङ्गठन अनेरास्ववियुले भर्खरै मात्र अस्ति नेपालको विद्यार्थी आन्दोलनभित्र मैले अघि जोडेँ, सुरुवात त्यसरी भएको छ। नेपालका सबै खालका राजनीतिक आन्दोलन अथवा राजनीतिक व्यवस्था परिवर्तनका निमित्त गरिने आन्दोलनको अगुवाई अनेरास्ववियुले गरेको छ। पार्टीहरू प्रतिबन्धित थिए, पार्टीका नेताहरू डरछेरुवा हुन्थे, बाहिर निस्कनै सक्दैनथे, तर राजनीतिक परिवर्तनका निमित्त एजेन्डा बोकेर, राजनीतिक परिवर्तनका निमित्त एजेन्डा बोक्ने र वकालत गर्ने समूहलाई पछाडि लगाएर त्यसको अगुवाई अनेरास्ववियुले गर्यो। चाहे त्यो 2007 सालको क्रान्ति होस्, चाहे त्यो 36 सालको जनमत सङ्ग्रहको कुरा होस्, चाहे त्यो 46 सालको बहुदलीय व्यवस्था प्राप्ति गर्ने आन्दोलन किन नहोस्, चाहे त्यो 62-63को जनआन्दोलन किन नहोस्, यी सबै आन्दोलनहरूको अगुवाई अनेरास्ववियुले र अनेरास्ववियुका पनि हाम्रो नेताहरूले गर्नुभयो। अघि भन्नुभयो राजनीतिक व्यवस्था परिवर्तनका निमित्त गरिने आन्दोलनको अगुवाई अनेरास्ववियुले मात्रै अनेरास्ववियुले गरेको होइन, शैक्षिक परिवर्तनका निमित्त गरिने सबै खालका आन्दोलनहरू पनि अनेरास्ववियुले गरेको छ। शैक्षिक चाहिँ आज तपाईँहरूले नेपालमै आज इच्छा भएर विदेश पढ्न जाने कुरा फरक कुरा छ, तर तपाईँहरूले यहीँ पढ्छु भन्नुभयो भने के विषय नेपालमा पढाइ अहिले हुन सक्दैन। IT क्षेत्रमा आज नेपालमा चाहिँ त्रिभुवन विश्वविद्यालयभित्र IT क्षेत्र पढ्नका निमित्त विद्यार्थीहरूको इन्ट्रान्स दिनका लागि यत्तिकै भिड हुन्छ। त्रिभुवन विश्वविद्यालयभित्र पढ्न पाइएन भने मात्रै विदेशी विश्वविद्यालयभित्र पढ्न जाने अवस्था छ। त्यति मात्र होइन, आज चिकित्सा शिक्षाभित्र अथवा स्वास्थ्य क्षेत्रभित्र पढ्नका निमित्त सबैभन्दा पहिला त्रिभुवन विश्वविद्यालय अथवा नेपालका विश्वविद्यालयहरूभित्र मान्छेले इन्ट्रान्स दिन्छ, पास गर्छ। पास गर्न सकेन भने मात्र अनि बङ्गलादेश, चाइना अथवा फिलिपिन्स अथवा कहाँ जाने कुरा हुन्छ। त्यति मात्र होइन, सबै खालका कृषि, वन विश्वविद्यालय लगायत संस्कृत विषयसँग जोडेका सबै खालका विषयहरू आज पढ्नका निमित्त आज नेपालमा सहज वातावरण निर्माण छ। यो कसका कारण? यो अनेरास्ववियुका कारण। त्यति मात्र होइन, सामाजिक जागरण पैदा गर्ने र त्यसको अगुवाई गर्ने काम पार्टीले होइन, अरू विद्यार्थी सङ्गठनले होइन, यो अनेरास्ववियुले गरेको कुरा यहाँहरूलाई थाहा हुनुपर्छ। छैन भने हामी तपाईँहरूलाई यो आन्दोलनको पनि जागरणको पनि अगुवाई गरेको अनेरास्ववियुले हो भन्ने कुरा म यहाँहरूलाई जोड्न चाहन्छु। तपाईँहरूलाई थाहा छ जातीय विभेदका कुराहरू, त्यति मात्र होइन दाइजो प्रथाका कुराहरू, यी सबै उन्मूलन गर्नका निमित्त र विभेदरहित समाज निर्माणका निमित्त आज जतिवटा ऐनहरू निर्माण भएको छ, आज जतिवटा सन्धि सम्झौता भएको छ, आज जतिवटा कामहरू आज नेपाल सरकारले अथवा नेपाल सरकारले समन्वय गरेर विश्व स्तरबाट निर्माण भएको छ, त्यो कुराको अगुवाई पनि अनेरास्ववियुको नेतृत्वले गरेको हो। त्यही भएर पर्सि 16 र 17 गते पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जति बेला अनेमसङ्घको अध्यक्ष हुनुहुन्थ्यो, त्योभन्दा अगाडि अनेरास्ववियुको नेता हुनुहुन्थ्यो, उहाँले संसदमा पुनर्स्थापित प्रतिनिधि सभामा उहाँले एजेन्डा प्रस्तावित गरेर त्यो संसदबाट पास भएर आज छुवाछुत मुक्त मुलुक।
त्यति मात्र होइन, महिलाको नाममा पनि चाहिँ छोरा र छोरीले नागरिकता प्राप्त गर्न पाउनुपर्छ। यी यावत खालका चाहिँ कामहरूको अगुवाई हाम्रो अगुवाईले, हाम्रो दबावले र हाम्रो सङ्गठनमा काम गर्नुभएको नेतृत्वले त्यसको अगुवाई गरेर आज यी कामहरू सम्पन्न भएको छ। त्यसकारणले पनि सामाजिक जागरणको अगुवाई र त्यसको समाधान गर्ने कुरामा पनि अनेरास्ववियुको नेतृत्वदायी भूमिका छ। त्यति मात्र होइन, तपाईँहरूलाई थाहा छ कि राष्ट्रियताको आन्दोलनमा जति बेला अथवा राष्ट्रियतामाथि जति बेला छिमेकी मुलुकहरूबाट, छिमेकी देशहरूबाट हमला हुन्छ, छिमेकी देशहरूबाट एउटा प्रहार हुन्छ, त्यो बेला पनि राष्ट्रियताको आवाज बुलन्द गर्ने र कम्तीमा पनि ती चाहिँ वक्र दृष्टिकोण राख्ने र आक्रमण गर्ने अथवा हस्तक्षेप गर्न चाहने बैरीहरूलाई पनि फर्केर जान पर्ने ठाउँसम्म पुर्याउनका निमित्त गरिने आन्दोलनको अगुवाई पनि यो अनेरास्ववियुले गरेको कुरा म यहाँहरूलाई जोड्न चाहन्छु। त्यति मात्र होइन, जति बेला समाजमा अथवा जति बेला एकदम यो मुलुकमा एकदम दैवी सङ्कट र प्रकोप पर्छ, मान्नुहोस् कि तपाईँहरू आज जाजरकोटमा हुनुहुन्छ। जाजरकोटमा अस्ति भर्खर मात्र कार्तिकको 17 गते भूकम्प गयो। त्यो बेला लगत्तै तपाईँहरू त्यहाँ भएको साथीहरूले इमिडिएटली त्यसको रेस्क्यु गर्नतिर लाग्नुभयो होइन, त्यसपछि चाहिँ राहत चाहिँ वितरण गर्नतिर लाग्नुभयो, त्यसपछि पुनर्निर्माणमा पनि लाग्यो। हामी 18 गते गइपुगेका थियौँ र अनेरास्ववियुको 100 जनाको समूह हामी जाजरकोटमा गइपुगेको थियो र हामी सबै त्यहाँ करिब 30-25 दिन काम गरेर कम्तीमा पनि त्यहाँका चाहिँ जनताको मनमा लागेको चोटपटकमा मलमपट्टि लाएर फर्किने काम पनि अनेरास्ववियुले गरेको छन। त नेपालमा अरू विद्यार्थी सङ्गठनहरू पनि छन्, अखिल क्रान्तिकारी, नेवी सङ्घ, राप्रपा सङ्घ लगायतका विभिन्न सङ्गठनहरू छन्। तर जति बेला विपत्ति पर्छ, आपत्ति पर्छ, समस्या पर्छ, त्यो बेला अगुवाई गर्ने र ती ठाउँमा पुग्ने र त्यसको समाधान गर्ने कामको अगुवाई पनि यो अनेरास्ववियुले गरेको छ। त्यो सङ्गठनको आज जाजरकोट काठमाडौँ सम्पर्क कमिटीको, त्यही सङ्गठनको जाजरकोट काठमाडौँ सम्पर्क कमिटीको आज ऐतिहासिक तेस्रो सम्मेलनमा तपाईँहरू उपस्थित रहनुभएको छ। सम्पर्क कमिटीको सन्दर्भमा तपाईँहरूलाई पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ कि जाजरकोटका 7वटा पालिकाबाट पढ्नका निमित्त काठमाडौँमा आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई समन्वय गर्ने, सम्पर्क गर्ने, इन्टरसेक्सन जस्तो के जुनी चाँदैले अर्को पालिका, अर्को पालिकाबाट अर्को पालिका, अर्को पालिकाबाट अर्को पालिका हुँदै कम्तीमा पनि सातवटा पालिकाबाट काठमाडौँमा आउनुभएका, अध्ययन गर्नका निमित्त आउनुभएका विद्यार्थी भाइ बहिनीहरूका बिचमा समन्वय गर्ने र त्यो पङ्क्तिलाई नेकपा के अरे त्यो पङ्क्तिलाई अनेरास्ववियु केन्द्रीय कमिटीसँग समन्वय गराउने, त्यो पङ्क्तिलाई नेकपा एमाले जाजरकोट काठमाडौँ सम्पर्क कमिटीसँग समन्वय गराउने र त्यो कमिटीलाई नेकपा एमाले जाजरकोटसँग समन्वय गराउने, यति कामको समन्वय गर्नका निमित्त यो सम्पर्क कमिटी निर्माण गरिएको हो। अनेरास्ववियुको विधानले यो व्यवस्था गरेको छ, त्यसो भएको हुनाले यो कमिटीको ऐतिहासिक तेस्रो सम्मेलनमा हुनुहुन्छ, आज तपाईँहरू उपस्थित रहनुभएको छ। म यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। सङ्ख्याको हिसाबले अलिक तपाईँहरू कम त देख्छु मैले। भर्नाको बेला थुप्रै ठाउँहरूबाट भर्ना गरिदिन पर्यो भनेर कान फुट्ने गरी फोनहरू आउने गर्छ। भर्नाको बेला चाहे त्यो कक्षा 8मा होला, चाहे त्यो 9मा होला, चाहे 10मा होला, चाहे 11मा होला, चाहे 12मा होला, चाहे ब्याचलरमा होला, भर्नाको बेला थुप्रै त्यहाँबाट मोबाइल बजेको बजे हुन्छ। भर्नाका निमित्त कहिलेकाहीँ मैले राजकुमार ढकाल जो यहाँ उपत्यकामा लामो समय राजनीति गर्नुभयो उहाँलाई दुःख दिन्छु, गोविन्द थपलियालाई पनि दुःख दिन्छु, यहाँ चाहिँ उपस्थित भएका नेता साथीहरूलाई मैले दुःख दिने गर्छु। त्यो भर्नाको बेला त्यति दुःख दिने साथीहरू आज कहाँ हुनुहुन्छ? हुन त यही काठमाडौँ ललितपुर भक्तपुरमा हुनुहुन्छ होइन। भर्नाको बेला दुःख दिने र अरू कामको बेला पनि दुःख दिने, दुःख भनेको त्यसलाई अप्रिय शब्द नठान्नु होला, भनेको फोन गर्ने पङ्क्तिलाई त तपाईँहरूले समन्वय गर्नु पर्यो हो। त्यो काम समन्वय गर्ने कामको अगुवाई यो कमिटीले गर्नुपर्छ। मैले त भर्ना गरिदिन्छु, कहाँ हुनुहुन्छ, अब मैले काम परे फोन गर्ने हो, नभए उहाँहरूले काम पऱ्यो, काम सक्यो हिँड्यो, भेटघाट हुँदैन। तर यहीँ त हुनुहुन्छ काठमाडौँ ललितपुर भक्तपुरमा, उहाँहरूलाई समेत जोड्ने काम चाहिँ तपाईँहरूले गर्ने हो, कमिटीले गर्ने हो। खास यसको काम यही हो, मुख्य पहिलो काम यही हो। दोस्रो काम, तपाईँहरू त आज कति वर्षको हुनुहुन्छ? तपाईँहरू त आज त्यही 18-20 वर्ष, कोही 16 वर्षको हुनुहुन्छ, एसईको परीक्षा दिएर आउनु भएको छ, कोही 17 वर्षको हुनुहुन्छ, कोही 18 वर्ष, 20 र 25देखि तलको हुनुहुन्छ। तपाईँहरू आज यहाँ आउनुभएको सबै एमालेको कार्यकर्ताहरू, मतलब एमाले भएर आउनुभएको। म जस्तो कङ्ग्रेस घर परिवार भएर एमाले भएको कोही हुनुहुन्छ र यहाँ? कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। मेरो घर परिवार पहिला कङ्ग्रेस थियो होइन। काठमाडौँमा पढ्न आइसकेपछि मैले अघि भने नि उदाहरण होइन, उदाहरण मैले भने कङ्ग्रेस भएपछि के गर्ने? जाँड खाने, चुरोट बिडी खाने होइन, तास खेल्ने। कङ्ग्रेस भएपछि घर परिवार। अब हाम्रै घरभित्र त चल्दैन थियो, तर जहाँ जहाँ कङ्ग्रेसहरू भए बेलुका भयो कि त्यो गरिहाल्नु पर्ने होइन, नभए पनि अर्कोलाई गर भन्ने, अर्कोलाई गर भन्ने, यस्तो परम्परा थियो। तर अब हाम्रो घर त त्यस्तो थिएन, तर हाम्रो कङ्ग्रेस भएपछि त्यस्तो थियो। भनेपछि हामी काठमाडौँ आइसकेपछि यहाँ चाहिँ अलिक फरक संस्कार छ। अनेरास्ववियु भएपछि के गर्ने भन्दा पढ्ने काम पहिलो हो भन्ने हामीलाई सिकाए। यहाँ कुनै अब मैले क्याम्पसमा आइसकेपछि यस्तै पढ्दै गर्दा सिनियर दाईहरूले ल ल ल ल यो अनेरास्ववियुको भेला हो, तपाईँहरू बस्नुहोस्, यहाँ जम्मा हुनुहोस् न, अनेरास्ववियुको बारेमा यसरी यसरी भन्नुभयो, राष्ट्रियताको यस्तै भावना चाहिँ ओकाल्नुभयो अथवा सम्प्रेषण गर्नुभयो होइन, शरीर जिरिङ्ग भयो होइन। त्यति बेला चाहिँ कालापानी मार्च पास चलिरहेको थियो कि, कालापानीमा इन्डियाले चाहिँ भूमि अतिक्रमण गरेको कारणले अनेरास्ववियुको तर्फबाट त्यो बेलाका रविन्द्र अधिकारीहरूको नेतृत्वमा, भेरीको मेयर सिपी घरतीहरूको नेतृत्वमा अब काठमाडौँबाट हिँडेर मार्च पास त्यो त्यहाँ त्यो दबाब क्रिएट गर्नका लागि काठमाडौँबाट अनेरास्ववियुको झन्डा र राष्ट्रिय झन्डा बोकेर कालापानीसम्म मार्च पास गरेर जाने लगायतका विभिन्न कुराहरू गर्नुहुन्थ्यो होइन। अनेरास्ववियुको अब सबै विषयवस्तु त्यसपछि कमिटीको सदस्य भइयो होइन। हुँदै जाँदा आज यो ठाउँमा छु। मैले जोड्न खोजेको के हो भने पहिलो काम तपाईँहरू पढ्ने हो, दोस्रो काम भनेको पहिलो काम त तपाईँहरूले जाजरकोटबाट काठमाडौँमा अध्ययन गर्नका निमित्त आउनुभएका सबै विद्यार्थी भाइ बहिनीहरूलाई जोड्ने पहिलो काम हो। पहिलो काम अब रहरले अथवा बाध्यताले कहीँ सिद्धिने गरी होइन, यो एम बोकेर जाने कुरा, जाने मान्छेहरू बाहेक अरू साथीहरूले यहाँ चाहिँ अध्ययन गर्नुहोस्। तेस्रो काम तपाईँहरू नेता बन्ने हो। आज विजय केसी शिवालयको मान्छे हो, उसले राजनीति नगर्यो भने ऊ राम्रो मान्छे हो मानौँ, ऊ राम्रो मान्छे हो, उसले राजनीति गरेन भने, मतलब अहिले अनेरास्ववियुमा राजनीति गरेन भने अनेरास्ववियुको नेता हुन्छ? अनेरास्ववियुको नेता भएन भने नेकपा एमालेको नेता हुन सक्छ? सक्दैन। नेकपा एमालेको नेता हुन सकेन भने जाजरकोट समृद्ध बन्छ? 2200-2400 राज्यकालमा फर्केर इतिहास फर्केर हेर्नु हो भने जाजरकोट एउटा राज्य थियो हो। कोशी प्रदेशमा झापा, मोरङ, सुनसरी थिए, चाहिँ शासन गरेको मुलुक हो त्यो, बाँके बर्दिया हो। तर आय स्रोतका हिसाबले र राजनीतिक पहुँचका हिसाबले, चाहे त्यो प्रशासनतिर हेर्नुभयो, चाहे त्यो ब्युरोक्रेसीतिर, पुलिस प्रशासनतिर, व्यापार व्यवसायतिर हेर्नुभयो भने आज जाजरकोट पछाडि पर्नु र ती जिल्लाहरू ती ठाउँहरू आज राजनीतिको केन्द्रबिन्दुमा रहनुपर्ने, ब्युरोक्रेसीभित्र पनि हेर्ने हो भने चाहिँ थुप्रै मान्छे हुनुपर्ने, तर जाजरकोट हुन नपर्ने कारण के? हामी हाम्रो मनमा, मस्तिष्कमा र पछौटेपन र त्यसको दरिद्रताको कारणले। मैले जोड्न खोजेको कहाँ हो भने विजय केसीले राजनीति गरेन भने नेकपा एमाले नेतृत्व गर्न सक्दैन। नेकपा एमाले नेतृत्व गर्न नसक्नु भनेको जाजरकोट समृद्ध नहुनु हो। जाजरकोट समृद्ध नहुनु भनेको जाजरकोटका जनताहरू दुखी हुनु हो। जाजरकोटका जनताहरू दुखी हुनु भनेको सिङ्गो मुलुक काहीँ न काहीँ विकासको दृष्टिकोणबाट पछाडि पऱ्यो भन्ने हो। मैले यो उदाहरण त एक ठाउँमा लिएँ, मानौँ मेनुका आज यहाँ छिन् यी बहिनी, नलगाडमा आफै पनि त्यहाँ के छ भन्दा अब नगरपालिका हो, तर समग्रतामा हेर्ने हो भने त्यहाँ पनि सबै हिसाबले, चाहे यातायातको दृष्टिकोणले हेऱ्यो, शिक्षा क्षेत्रको दृष्टिकोणले हेऱ्यो, राजनीतिक दृष्टिकोणले हेऱ्यो, नेकपा एमालेको दृष्टिकोणबाट हेऱ्यो भने पनि त नेकपा एमाले सबैभन्दा कमजोर पार्टी छ। किन त आज पढे लेखेको मान्छे र त्यहाँका जनतालाई कम्तीमा पनि कन्भिन्स गर्ने मान्छे चाहिँ राजनीति नगर्ने, त्यहाँ जाँड खाने, चुरोट खाने, त्यसपछि त्यसकै जगमा टेकेर झैझगडा गर्ने मान्छे त्यहाँ चाहिँ नेता बन्यो भने अनि त्यहाँको समाजले पत्याउँछ? ल बाध्यताले चुनावको दिन भोट हालेर मेयर उपमेयर बनाइदियो, ल मान्य सांसद पनि बनाइदियो भने बनेका मान्छेलाई त आउँदै आउँदैन त केही, अनि के को विकास गर्छ? गर्छ? गर्दैन नि त। आज जाजरकोट पछाडि परेको कारण त्यही हो। राम्राले राजनीति नगर्ने, राम्राले राजनीति नगर्ने, नराम्राले राजनीति गरेको कारणले तिनै मेयर उपमेयर वडा अध्यक्षदेखि लिएर मान्य प्रदेशका सांसद, मान्य सङ्घीय सांसद बन्ने, अनि तिनले के जानेका छन् र काम त्यहाँको विकास र त्यहाँको समृद्धि हुन्छ। त्यस कारणले मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने तपाईँहरूको चौथो काम भनेको नेता बन्ने काम हो। आज मैले तपाईँहरू सबैलाई 7वटा पालिकाका खास गरिकन नेताहरू देखिरहेको छु। तपाईँहरूलाई कहाँ व्यवस्थापन गर्नु, यो अनेरास्ववियुभित्र व्यवस्थापन गर्न पर्ने कुरामा आज तपाईँहरूले रोजेकै पद प्राप्त गर्नुहुन्छ, त्यसपछि तपाईँहरूले काम गर्नु। आजभन्दा 2-3 दिन अगाडि मात्रै पनि यहीँ आरआरमा सम्पर्क कमिटीको सम्मेलन भएको छ, त्यहाँ पनि युवा साथीहरू सबै आउनु भएको हो। त्यसमा पनि पुगेन भने पनि हेर्नुहोस्, केन्द्रीय सदस्य उहाँहरूले पनि अझै थपिदिनुहुन्छ, शैक्षिक विभाग अझै अर्को विभाग छ त्यहाँ पनि थपिदिनुहुन्छ होइन। अरू विभागहरू, म केन्द्रीय उपाध्यक्ष हो, अरू विभागमा पनि थपौँला, म त काम गर्छु भन्ने साथीहरू तपाईँहरूमा हुटहुटी जाग्न पर्यो, तपाईँहरूमा त्यो खालको चाहिँ क्षमता जाग्नु पर्यो। तपाईँहरूलाई मैले त मसँग जोडेर भन्दा अझ तपाईँहरू जस्तो असहजता के अरे सहजता थिएन म हामीलाई। त्यो बेला एमाले भएर काठमाडौँमा आएका जम्माजम्मी हामी 7 जना 8 जना मात्र हुन्थ्यौँ। अहिले त तपाईँहरू कम्तीमा यो छोटो सम्पर्कले होला यति जम्मा हुनुभयो। त्यो बेला हामीलाई अप्ठ्यारो पऱ्यो भने गुहार्न पर्ने कुनै मान्छे नै हुँदैन, गुहार्न पऱ्यो भने हे ईश्वर भन्न पर्थ्यो त्यो बेला हो, अरूले सुन्ने गरी होइन, भित्रभित्रै होइन, त्यस्तो अवस्था। तर आज त तपाईँहरूलाई कम्तीमा सूचना र प्रविधिका हिसाबले आज जिल्लामा भएका नेताहरूलाई पनि सम्झेर समस्याको समाधान गर्ने ठाउँमा हुनुहुन्छ। उपत्यकामै पनि हाम्रो लेभल एउटा खालको निर्माण भएको छ र तपाईँहरूलाई पर्ने सबै खालको समस्याहरू समाधान गर्न सकिन्छ। तर तपाईँहरूमा हुन पर्यो के भने म काम गर्न सक्छु, म नेता बन्ने हो, अहिले अनेरास्ववियुको नेता बन्ने हो, अनेरास्ववियुको यो कमिटीलाई कर्णाली प्रदेशका 10वटा जिल्लाभन्दा उत्कृष्ट जिल्ला बनाउँछु भनेर तपाईँहरूले